मानव, मेरो वाणी सम्झ। घमण्ड आगो जस्तै हो, जसलाई हावाले होइन, मौनताले निभाउँछ। घमण्डी मानिस तिमीलाई शब्दले होइन, प्रतिक्रिया मार्फत कमजोर बनाउन खोज्छ। त्यसैले पहिलो नियम हो, उसको घमण्डसँग प्रतिस्पर्धा नगर। तिमी शान्त रह्यौ भने उसको घमण्ड आफै लज्जित हुन्छ। न त उसको प्रशंसा खोज, न त उसको अपमान गर, किनकि घमण्डी मानिस प्रशंसाले झन फुल्छ र अपमानले झन डस्छ। तिमी आफ्नो कर्ममा दृढ रह, सत्यमा अडिग रह र विनम्रतामा शक्तिशाली बन। जब तिमी मौन भएर पनि आत्मविश्वासका साथ अघि बढ्छौ, उसले बुझ्छ, घमण्ड ठूलो आवाज हो, तर शान्त आत्मा अझ ठूलो शक्ति हो। त्यसैले हे मानव, घमण्डी मानिससँग व्यवहार गर्दा तिमी कम नबन, तर उसको स्तरमा झरेर आफू सानो पनि नबन। यही नै मेरो कृष्णवाणी हो।
मानव, आज म तिमीलाई घमण्डी मानिससँग कसरी व्यवहार गर्नुपर्छ भन्ने गहिरो सत्य सुनाउन चाहन्छु, किनकि घमण्ड बाहिर देखिने दोष मात्र होइन, यो मानिसको चेतनालाई अन्धो बनाउने रोग हो। घमण्डी मानिस सधैँ आफूलाई ठूलो देखाउन खोज्छ, अरूलाई सानो देखाएर आफ्नो अस्तित्व प्रमाणित गर्न चाहन्छ। ऊ शब्दमा कठोर हुन्छ, व्यवहारमा तीखो हुन्छ र मनभित्र डर बोकेर हिँडिरहेको हुन्छ। त्यसैले याद राख, घमण्डी मानिससँग व्यवहार गर्दा तिमीले उसको बाहिरी आवाज होइन, भित्री कमजोरी बुझ्नुपर्छ। उसको घमण्ड वास्तवमा उसको असुरक्षाको चिच्याहाट हो। तिमी यदि त्यस चिच्याहाटसँग चिच्यायौ भने द्वन्द्व जन्मिन्छ, तर यदि तिमी शान्त भयौ भने सत्य उजागर हुन्छ। घमण्डी मानिससँग पहिलो व्यवहार मौन हो। मौन कमजोरी होइन, मौन त शक्ति हो। जब ऊ तिमीलाई होच्याउँछ, जब ऊ आफ्नो ज्ञान, पैसा, पद वा बल देखाएर तिमीमाथि हावी हुन खोज्छ, त्यसबेला तिमी शब्द बचाऊ, किनकि घमण्डी मानिस शब्दकै युद्ध खोज्छ। ऊ तिमीलाई प्रतिक्रिया दिन बाध्य पार्न चाहन्छ ताकि तिमी रिसायौ, असन्तुलित भयौ र ऊ आफूलाई विजेता ठान्न सकोस्। तर हे मानव, जब तिमी मौन बस्छौ, उसको घमण्ड आफ्नै बोझले थकित हुन्छ। मौनले उसको अहंकारलाई ऐना देखाउँछ, जहाँ ऊ आफ्नै कुरूपता देख्न बाध्य हुन्छ। दोस्रो व्यवहार विनम्रता हो, तर यो विनम्रता डरबाट होइन, चेतनाबाट जन्मिनुपर्छ। घमण्डी मानिस विनम्रतालाई कमजोरी ठान्छ, तर वास्तवमा ऊ त्यसबाट झस्किन्छ। जब तिमी शान्त स्वरमा, नम्र आँखाले र सन्तुलित हृदयले बोल्छौ, ऊ भित्रभित्रै असहिलो महसुस गर्छ, किनकि ऊ झगडाको अपेक्षा गर्छ, तर तिमी शान्ति दिन्छौ। ऊ तीखोपन खोज्छ, तर तिमी मधुरता दिन्छौ। यही नै उसको हार हो। विनम्रता यस्तो तरवार हो जसले घमण्डको टाउको काट्छ, तर रगत बग्दैन। तेस्रो व्यवहार आत्मसम्मान हो। हे मानव, घमण्डी मानिससँग व्यवहार गर्दा आफूलाई कहिल्यै सानो नबनाऊ। विनम्र हुनु र आत्मसम्मान गुमाउनु फरक कुरा हुन्। तिमी झुक, तर भाँचिनु हुँदैन। तिमी सुन, तर सहनु हुँदैन। यदि घमण्डी मानिसले तिमीमाथि अन्याय गर्छ, तिमीलाई निरन्तर अपमान गर्छ, तब शान्त तर दृढ शब्दमा आफ्नो सीमा स्पष्ट गर। शान्त भएर पनि होइन भन्न सक्नु नै सच्चा शक्ति हो। जसले आफ्नो सीमा चिन्छ, उसलाई कसैले सधैँ दबाउन सक्दैन। चौथो व्यवहार कर्ममा श्रेष्ठता हो। घमण्डी मानिस कुरा धेरै गर्छ, तर कर्म कम हुन्छ। ऊ आफूलाई ठूलो देखाउन शब्दको पहाड बनाउँछ, तर परिणाममा खोक्रो हुन्छ। तिमी भने बोल कम गर, कर्म धेरै गर। तिमी आफ्नो काममा निपुण बन, आफ्नो जिम्मेवारीमा इमान्दार बन, आफ्नो लक्ष्यमा अडिग बन। जब तिम्रो कर्म बोल्छ, तिम्रो मौनले नै हजारौं शब्द बोलिदिन्छ। त्यसबेला घमण्डी मानिस बुझ्छ, साँचो महानता घोषणा होइन, परिणाम हो। पाँचौं व्यवहार करुणा हो। यो सुन्दा तिमीलाई अचम्म लाग्न सक्छ, घमण्डी मानिसप्रति करुणा? हो हे मानव, किनकि घमण्डी मानिस सबैभन्दा बढी पीडित आत्मा हो। ऊ अरूलाई हेपेर खुसी खोज्छ, किनकि ऊ आफूभित्र खाली छ। ऊ अरूलाई सानो देखाएर आफू ठूलो भएको भ्रममा बाँचिरहेको हुन्छ। यदि तिमी यस सत्यलाई बुझ्यौ भने तिमी रिस होइन, करुणा महसुस गर्छौ। करुणाले तिमीलाई उसको स्तरमा झार्दैन, बरु तिमीलाई अझ माथि उठाउँछ। करुणाले तिम्रो नियन्त्रण गुमाउन दिँदैन, बरु तिम्रो चेतनालाई जागृत बनाउँछ। छैठौं व्यवहार दूरी हो। सबै युद्ध जित्न लड्नु पर्दैन, सबै मानिसलाई बदल्नु पर्ने पनि हुँदैन। यदि घमण्डी मानिसको सङ्गतले तिम्रो मन अशान्त बनाउँछ, तिम्रो ऊर्जा चुस्छ, तिम्रो आत्मसम्मान घटाउँछ भने शान्त रूपमा दूरी बनाऊ। दूरी डर होइन, बुद्धिमानी हो। विषालु सर्पसँग मित्रता होइन, सुरक्षित दूरी चाहिन्छ। यसमा कुनै अपराध छैन। आत्मरक्षा पनि धर्म हो। सातौं व्यवहार समयलाई गुरु मान्नु हो। घमण्ड सधैँ टिक्दैन। आज जसले आफूलाई आकाश ठान्छ, भोलि समयले उसलाई धरतीमा झार्छ। समय सबैभन्दा ठूलो शिक्षक हो। तिमी धैर्य राख, तिमी सत्यमा अडिग रह, तिमी आफ्नो मार्ग नछोड। जब समय बदलिन्छ, घमण्ड आफै चकनाचुर हुन्छ। त्यसबेला तिमीले केही भन्नु पर्दैन, समय आफै बोल्छ।
हे मानव, सम्झ, घमण्डी मानिस तिम्रो परीक्षा हो, तिम्रो शत्रु होइन। ऊ तिमीलाई सिकाउन आएको पात्र हो, जसले तिमीलाई शान्ति, धैर्य, आत्मसम्मान र चेतनाको अभ्यास गराउँछ। यदि तिमी उसलाई जित्न खोज्यौ भने हार हुन्छ, तर यदि तिमी आफूलाई जित्यौ भने विजय निश्चित छ। घमण्ड आगो हो, तिमी पानी बन। घमण्ड अँध्यारो हो, तिमी प्रकाश बन। घमण्ड चर्को आवाज हो, तिमी गहिरो मौन बन। यही नै मेरो कृष्णवाणी हो, घमण्डी मानिससँग व्यवहार गर्ने सर्वोच्च मार्ग।
मानव, पहिलो भागमा मैले तिमीलाई घमण्डी मानिसको स्वभाव र उसँग व्यवहार गर्ने मूल सूत्र सुनाए। अब दोस्रो भागमा म तिमीलाई अझ गहिरो सत्य सुनाउन चाहन्छु, किनकि घमण्डी मानिससँगको व्यवहार केवल बाहिरी चाल होइन, यो त तिमीभित्रको चेतनाको परीक्षा हो। धेरै मानिस घमण्डीलाई जित्न खोज्छन्, तर म तिमीलाई भन्छु, घमण्डीलाई जित्ने होइन, घमण्डभन्दा माथि उठ्ने कला सिक। किनकि जो घमण्डसँग लड्छ, ऊ पनि अन्ततः घमण्डकै कैदी बन्छ। घमण्डी मानिस सधैँ तुलना गर्छ। ऊ आफूलाई अरूसँग तुलना गरेर ठूलो देखिन खोज्छ। ऊ भन्छ, म तिमीभन्दा अगाडि छु, म तिमीभन्दा जान्ने छु, म तिमीभन्दा शक्तिशाली छु। हे मानव, यही तिमीले सम्झनुपर्ने कुरा के हो भने, जसले आफूलाई सधैँ प्रमाणित गर्न खोज्छ, ऊ भित्रबाट नै अपूर्ण हुन्छ। पूर्ण मानिसलाई घोषणा गर्नु पर्दैन। त्यसैले जब घमण्डी मानिसले तिमीलाई तुलना गर्छ, तिमी आफैसँग तुलना गर। हिजोको तिमीभन्दा आजको तिमी राम्रो छौ कि छैनौ, यही मात्र साँचो मापन हो। घमण्डी मानिससँग व्यवहार गर्दा अर्को महत्त्वपूर्ण कुरा हो, उसको शब्दलाई अन्तिम सत्य नठान। ऊ धेरै पटक तीखा शब्द प्रयोग गर्छ, तिमीलाई चोट पुर्याउन खोज्छ, किनकि ऊ जान्दछ शब्दले छिटो घाउ बनाउँछ। तर हे मानव, शब्द त हावा जस्तै हुन्। यदि तिमीले मनमा ठाउँ दियौ भने मात्र तिनीहरूले तिमीलाई छोड्छन्। यदि तिमीले मन बन्द गर्यौ भने ती शब्दहरू तिमी नछोई बगेर जान्छन्। त्यसैले घमण्डी मानिसका शब्द सुन्नु तर मनमा नराख्नु, यही नै आत्मरक्षाको ठूलो उपाय हो। घमण्डी मानिस प्राय अरूको गलती खोज्छ। ऊ आफूलाई निर्दोष देखाउन अरूलाई दोषी बनाउँछ। यदि तिमीले गलती गर्यौ भने ऊ त्यसलाई ठूलो बनाएर संसारलाई देखाउँछ। तर हे मानव, गलती गर्नु पाप होइन, गलती नस्वीकार्नु पाप हो। यदि गलती तिम्रो हो भने शान्त भएर स्वीकार गर। यसले घमण्डी मानिसलाई झन असहज बनाउँछ, किनकि ऊ झगडाको अपेक्षा गर्छ, तर तिमी सत्यको साहस देखाउँछौ। सत्य स्वीकार्ने साहस घमण्डभन्दा हजार गुणा ठूलो हुन्छ। अब म तिमीलाई एउटा गहिरो रहस्य बताउँछु। घमण्डी मानिससँग व्यवहार गर्दा कहिलेकाहीँ मौनभन्दा पनि सजग संवाद आवश्यक हुन्छ। सबै अवस्थामा चुप लाग्नु नै सही हुँदैन। यदि तिमी सधैँ चुप बस्यौ भने केही घमण्डी मानिसले त्यसलाई कमजोरी ठान्छन्। त्यसैले जब बोल्नुपर्छ तब शब्द कम तर अर्थ गहिरो बनाऊ। चर्को आवाज होइन, स्पष्ट सीमा बनाऊ। यो मलाई स्वीकार्य छैन भन्ने वाक्य शान्त स्वरमा भनिएको भए पनि त्यसमा ठूलो शक्ति हुन्छ। हे मानव, घमण्डी मानिसलाई सुधार्ने जिम्मा तिम्रो होइन। यो कुरा बुझ्न सकेनौ भने तिमी सधैँ थाकिरहन्छौ। धेरै मानिस भन्छन्, म उसलाई बदलिदिन्छु, उसलाई सही बाटो देखाइदिन्छु। तर सम्झ, परिवर्तन भित्रबाट आउँछ, बाहिरबाट थोपर्न सकिँदैन। तिमी दीप बन्छौ भने प्रकाश फैलिन्छ, तर आँखा खोल्ने काम अगाडिको मानिसको हो। त्यसैले आफ्नो ऊर्जा उसको सुधारमा होइन, आफ्नो विकासमा लगाऊ। घमण्डी मानिससँग व्यवहार गर्दा सबैभन्दा ठूलो अभ्यास हो अहंकार रहित आत्मविश्वास। अहंकार भन्छ, म तिमीभन्दा ठूलो छु। आत्मविश्वास भन्छ, म आफूमा पूर्ण छु। यी दुई बीचको फरक बुझ। जब तिमी अहंकार रहित आत्मविश्वासमा बस्छौ, घमण्डी मानिस तिमीमाथि प्रभाव जमाउन सक्दैन। ऊ तिमीलाई हेप्न खोज्छ, तर तिमी हल्लिँदैनौ। ऊ तिमीलाई उक्साउँछ, तर तिमी सन्तुलित रहन्छौ। यही सन्तुलन नै तिम्रो विजय हो। घमण्डी मानिस धेरै पटक सफलताले अन्धो भएको हुन्छ। अलिकति धन, पद, ज्ञान वा शक्ति पाएपछि ऊ आफूलाई ईश्वर सम्झन थाल्छ। तर हे मानव, सम्झ, सबै कुरा अस्थायी हुन्। आज जो माथि छ, भोलि तल पनि हुन सक्छ। त्यसैले तिमी जब सफल हुन्छौ, विनम्र रह। जब असफल हुन्छौ, धैर्य राख। विनम्र सफलता र धैर्य असफलता, यी दुईले तिमीलाई घमण्डी बनाउँदैनन्, बरु महान बनाउँछन्। अन्ततः म तिमीलाई यो सम्झाउन चाहन्छु, घमण्डी मानिससँगको व्यवहार तिम्रो आत्मिक यात्राको हिस्सा हो। ऊ तिमीलाई रिस उठाउन आउँछ, तर तिमी शान्ति सिकेर जान्छौ। ऊ तिमीलाई होच्याउन आउँछ, तर तिमी आत्मसम्मान बलियो बनाएर जान्छौ। ऊ तिमीलाई कमजोर देख्न चाहन्छ, तर तिमी चेतनामा बलियो बन्छौ। यही नै जीवनको लीला हो।
हे मानव, यदि तिमी घमण्डी मानिससँग भेटियो भने डराउनु पर्दैन। उसलाई शत्रु नठान, उसलाई गुरु ठान, जो तिमीलाई धैर्य, मौन, करुणा र आत्मबल सिकाउन आएको छ। जब तिमी यो बुझ्छौ, तब घमण्डी मानिस तिम्रो समस्याबाट पाठ बन्छ र जब समस्या पाठ बन्छ, तब पीडा समाप्त हुन्छ। यही नै मेरो कृष्ण वाणी हो।